तपाईँको तलबाट छस्सा हेर्दा के भने ऊ यहाँनिर अलिकति घुँडो जलेको कालो देखिँदो रहेछ। अनि त्यहाँबाट तलबाट केही जाने बच्चा यहाँबाट उक्लेर नआयो भने पत्ता नलाग्ने, बच्चा यहीँबाट उक्लेको भएर चाहिँ मात्रै पत्ता लाग्यो।
ज्याकेट चाहिँ यहाँ पट्याएर राखेको रहेछ।
यहीँबाट सिधा उक्ल्यो होला कि? त्यहीँबाट उक्ल्यो, त्यहाँ उक्लिने बित्तिकै यहीँ देख्ने बित्तिकै त्यो अर्को पछाडि आउनेलाई थिचेर नआएर उतापट्टि अवस्था यो अवस्थामा थियो। एउटा घुँडो यतापट्टि, अर्को घुँडो चाहिँ यो छेउमा तलबाट झस्स पछि हेर्दा पहिला नदेखिने कालो, यो कालोको कारणले अनि एक फेर देखेपछि परबाट पनि तलबाट पनि देखिने अवस्थामा घुँडो यहाँनिर पुगेको थियो।
मारेर केही दिनपछि चाहिँ आगो लगाइएको चाहिँ हाम्रो चाहिँ रिपोर्टमा देखिया छ भन्नुभयो डाक्टरले।
लास चाहिँ अब खोल्सामा डढेको अवस्थामा भेट्यो, कपडा र मोबाइल चाहिँ यो ठुटोको माथि भेटेको अवस्था छ।
दर्शकहरू नमस्कार, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट म आज आइपुगेको छु धादिङ जिल्लामा, धादिङको धाक्रे नगर गाउँपालिका धादिङको धाक्रे गाउँपालिका 2 घले गाउँमा आइपुगेको छु र यो गाउँमा एउटा निकै नै दुःखद घटना भएको छ। तपाईँले यो फोटोमा देखिरहनु भएको उहाँको नाम चाहिँ सन्तोष कार्की हो, जसको विभत्स तरिकाले हत्या गरेर जलाइएको अवस्थामा उहाँको शव फेला परेको छ। र अहिले म बोलिरहेको छु त्यो घर, उहाँकै घर अगाडि उभिएर र यो विषयमा आज तपाईँहरूलाई खास घटना के भएको हो यो विषयमा जानकारी गराउँदैछु। 20 वर्षको उमेरका सन्तोष कार्की, जो लामो समयदेखि घरमै आफ्नो कुखुरा व्यवसायलाई हेरचाह गर्दै आइरहेका थिए, तर आजभन्दा ठ्याक्कै एक महिना अगाडि उनी बेपत्ता भए र त्यसको 15 दिनपछि उनको शव घरको अलिकति पर झन्डै 1 किलोमिटरको बाटोदेखि अलिकति माथि सामुदायिक वनको बिचमा मृत अवस्थामा र शरीर जलाइएको अवस्थामा फेला परेको छ। दर्शकहरू, यति बेला म आइपुगेको छु सन्तोष कार्की जुन ठाउँमा मृत अवस्थामा जलाएको अवस्थामा उहाँको शव भेटिएको थियो त्यो स्थानमा आइपुगेको छु र मेरो हातमा त्यो एउटा फोटो पनि रहेको छ र तपाईँले ब्याकग्राउन्डमा जसरी देखिरहनु भएको छ तिनजना दाईहरू हुनुहुन्छ। यो घटनालाई नजिकबाट उहाँहरूले अझै बुझ्नु पनि भएको छ। साथै त्यो जुन दिन घटना भयो त्यसको 15 दिनपछि उहाँको शव फेला परेको थियो भन्ने कुरा हामीले बुझेका छौँ र त्यो घटनास्थल हामी तपाईँलाई देखाउँछौँ। र सर्वप्रथम म त्यो फोटो तपाईँहरूलाई देखाउन चाहन्छु। यो फोटो तपाईँले यहाँ देखिरहनु भएको छ। यो फोटो यस्तो अवस्थामा उहाँको शव यो ठाउँमा फेला परेको थियो र प्रहरीले पनि अहिले अनुसन्धान गरिरहेको भनेर भनिरहेको छ, तर अझै पनि अनुसन्धान प्रभावकारी हुन सकेको छैन। प्रहरीको अनुसन्धानले के भन्छ त्यो अर्को कुरा हो, तर अझै पनि यसलाई जति प्रहरीले प्रभावकारी बनाउनु पर्थ्यो त्यो गर्न सकिरहेको छैन। र यो फोटोमा तपाईँले देखिरहनु भएको यो दृश्य छ, यो दृश्य यही नजिकैको हो, त्यो दृश्य पनि हामी तपाईँलाई देखाउँछौँ। सर्वप्रथम हामी यहाँ चाहिँ कुराकानी गर्छौँ जो सन्तोषको आफन्त पनि हुनुहुन्छ, उहाँहरू अङ्कल हुनुहुन्छ एकजना होइन, म उहाँहरूलाई सबैजना अङ्कल हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्छु। त्योभन्दा पहिले हामी घटनास्थल हेर्छौँ। यो चाहिँ घटनास्थल हो, तपाईँले देखिरहनु भएको छ। त्यो अझै केही जलेको अवस्थामा कालो त्यहाँ हामी देख्न सक्छौँ, जसरी अघि मैले तपाईँलाई फोटोमा देखाएको थिएँ। यहाँ यसरी यहाँ जलाइएको थियो। यो चाहिँ घरभन्दा झन्डै 1 किलोमिटर यता अलि टाढा सामुदायिक वनमा भित्र पर्दछ। यो खोल्सो छ, तलमाथि दुईवटा ठुलो ढुङ्गा छ र बिचमा खोल्सो छ। यो स्थानमा उहाँ चाहिँ मृत अवस्थामा शरीरका भागहरू जलेको अवस्थामा भेटिनु भएको थियो। हजुरको नाम चाहिँ के?
मेरो रामकुमार कार्की।
तपाईँ चाहिँ सन्तोषको अङ्कल?
अङ्कल।
नाताले अङ्कल हुनुहुन्छ नि।
अङ्कल।
त्यो दिन जस्तो प्रहरी आयो होइन, यहाँ आइसकेपछि के के भयो, कसरी चाहिँ यहाँबाट शव निकालियो, त्यो कुरा भनिदिनुहोस् न।
त्यसरी भन्नलाई हामी घर थिएनौँ, बजारमा त्यो कुरा सुनेर आउँदाखेरि अब यहाँ बच्चाले देखे र त्यो कुरो त चारैपट्टि फैल्यो। फैलिसकेपछि म बजारमा थिएँ, बजारबाट अनि कुन ठाउँमा यस्तो भएको भन्दाखेरि गोरस्थानको नजिक भनेपछि हामी तलतलै खुला खुलै आयौँ एक दुईजना। आउँदाखेरि हामी यहाँ आउँदाखेरि डोरी लाउने प्रशासनले डोरी लगाइरहेको अवस्थामा यहाँ आएर हेर्दाखेरि जलेको अवस्थामा लास देखियो। अनि मान्छे 100-150 जना 100भन्दा माथिको हाराहारीमा थियो।
अनि त्यो भइसकेपछि यो साँग्रो ठाउँले गर्दाखेरि यहाँ आउने जानेको क्रममा पुलिसहरूले प्रशासनले अब अरूलाई तल जाओ, अब यहाँ उनीहरू पनि दुई चारजना थिए, अनि दुई चारजना यहाँ थिए, अनि हामी तल गएर बस्यौँ। अनि त्यसपछि अब यहाँ लास हेर्ने क्रममा चाहिँ अर्को दुई तिनजना दाइ हुनुहुन्थ्यो, यता पल्टाउने उता पल्टाउने के के लेख्ने भयो। अनि त्यसपछि हामी माथि उक्लेनौँ।
तपाईँले देख्न त देख्नु भएन लास चाहिँ?
देखियो सरसर आएर हेर्दाखेरि लास देखियो, डढेको अवस्थामा देखियो।
अनि अरू के थियो, कस्तो अवस्थामा? जस्तो डढेको पनि अब हुन त फोटोमा देख्न सकिन्छ, तर पनि तपाईँले अझै भनिदिनु भयो भने कस्तो अवस्थामा थियो, खास गरी कस्तो गनाइसकेको थियो कि?
गनाएको पछि उठाउँदा गनायो भने पहिला यहाँ आउँदा यत्तिकै चिसो ठाउँ हो, गनाएको अवस्था यहाँ आउने बित्तिकै गनाएको थिएन। पछि उठाउँदा तल्लोपट्टि पछाडि भागबाट चाहिँ किरै परेको, किरै झऱ्यो भन्ने कुरो उठाउनेबाट जानकारी भयो।
भनेपछि त्यो घटना जसरी 15 दिनसम्म उहाँ बेपत्ता हुनुभयो भनेपछि केही समयमै उहाँलाई यहाँ हत्या गरेर फालिएको अवस्था
अवस्था सबैको भनाइ यही नै हो। हामीले हेर्दाखेरि खुट्टा दोब्रेको छैन, ठाडै छ, दुईपट्टिको घुँडा ठाडै छ। अनि त्यो उत्तानो परेर अवस्था, अब आगो लागेको, अब मान्छे भनेको जिउँदोमा लाग्यो भए यहाँ तल पुग्थ्यो, उता पुग्थ्यो, कहाँ पुग्थ्यो, हो कि होइन? त्यो कारणले यहाँ आउने अनुसन्धान अब सबै गाउँले दाजुभाइ अथवा प्रशासनले नै यो हत्या हो भनेर अनि यहाँबाट लास उठाइया हो।
भनेपछि जस्तो उहाँको त यो फोटोमा हेर्दाखेरि जस्तो अनुहार पनि डढ्या छ होइन, अनि खुट्टाहरू पनि सबै लगभग डढ्या छ। यो चिन्न सक्ने आधार त्यति बेला त अब गाह्रो भयो होला।
चिन्न सक्ने आधार उसको कपडा यहाँ थियो, कपडाको आधारले यही ठुटोमा रहेछ।
कपडा यो ठुटोमा थियो होइन, कपडा चाहिँ के चाहिँ थिएन, चला थिएन।
कपडा के चलाउनु, अब पट्टाएर राखेर मोबाइल कपडा यिनै भेटेको हो,
मोबाइल चाहिँ कस्तो अफ थियो,
अफ थियो। अब प्रशासनले लगेको। त्योभन्दा अगाडि त त्यही दिनको जुन 24 गते नैदेखि नै स्विच अफ भन्ने कुरो चाहिँ अब म त एउटै नजिक हुनाले अब त्यहाँ कुरो भयो नि त दाइको छोरीको। दाइले के भन्नुभयो, छोरी दाइलाई फोन गर, भात सेलायो बेलुकाखेरि 6 बजेको टाइममा, अहिले 6 बजीतिर फोन गर्दाखेरि मैले सुनेको छु। अब त्यो अवस्थामा अनि छोरीले भनी अब दाइको फोन स्विच अफ छ भन्ने कुरो दाजु र बहिनीको छोरीको त्यहाँ आँगनामा भएको सुनेको छु मैले। अनि अब घरबाट 2 बजे दिउँसो निक्लिएको पछि 3 बजे स्विच अफ भनेको छ मोबाइल,
दिउँसै हराउनु भएको।
दिउँसै हराएको, दिउँसो हराएको। अब के कसो, अब जसरी भए पनि यो हत्यारा छिटोभन्दा छिटो पत्ता लगाइदियोस् भन्नेमा छौँ हामी।
जस्तो त्यो दिन तपाईँहरू यहाँ लास उठाउन आइरहँदा प्रहरीले चाहिँ केही कुरा भन्यो तपाईँहरूलाई?
हामीलाई यस्तो ढिला भयो, त्यो कारणले गर्दा अब मान्छे थोरै तिनो होइन, धेरै मान्छेमा के भन्यो कसो भन्यो त्यति यकिन पनि भएन। हामी त किन अब यस्तो अचानक घटना सुन्ने बित्तिकै हामी आत्तिएर आयौँ। यहाँ आएर हेर्दाखेरि हेरिसक्नुको अवस्था थिएन, जलेको अवस्थामा फेला पऱ्यो। 15 दिन पछिको कुरा यो। अनि त्यहाँबाट हामीले यहाँबाट अब हामी 10-8 जना यहाँ थिए मान्छे, हामी तल झऱ्यौँ, सबै तल यही चोक पर चोक यो सबै ढाकेको थियो मान्छेले। अवस्था यो अवस्थामा थियो। एउटा घुँडो यतापट्टि, अर्को घुँडो चाहिँ यो छेउमा तलबाट झस्स पछि हेर्दा पहिला नदेखिने कालो, यो कालोको कारणले अनि एक फेर देखेपछि परबाट पनि तलबाट पनि देखिने अवस्थामा घुँडो यहाँनिर पुगेको थियो।
भनेपछि तलबाट यसरी हेर्दाखेरि बाटोबाट पनि देखिने अवस्थामा थियो।
देखिने तर यो भनेर चिन्न नसक्ने, कालो थियो नि त। कालो भएपछि त यो दाउराहरू भयो। अब कि यहाँ सिधै आउन पऱ्यो, नत्र बाटोबाट हिँड्नेले यो बाटो त दुई चारजना त दिनमा ओहोरदोहोर गरिरहेको ठाउँ हो, तर यहीँ नआइकन पत्ता लगाउन नसक्ने अवस्था थियो। यो घुँडो देखेको थियो अलिकति।
अनि जस्तो यो दाउराहरू पनि अलिअलि बालेको छ, कसरी के रहेछ यो, जस्तो अलिअलि के यो चोइरहेछ, कालो कालो एकदम दागहरू छ नि।
यो कुरो त अब हामी अहिले आइपुगेकै यही ठाउँमा चाहिँ अहिले नै हो। यो चाहिँ अब प्रशासनले नै अनुसन्धान गरे होला, हामीलाई थाहा छैन।
भनेपछि यहाँबाट जस्तो प्रहरीलाई यो लास निकाल्नलाई कति टाइम जति लाग्यो होला?
यहाँबाट उठाउनलाई अब मैले 2 बजेतिर सुने हो, 2 बजे त्यताबाट आउँदाखेरि त्यहाँबाट यहाँ आउन कति धेरै लाग्यो, 40 मिनट जति लाग्यो होला। अनि लास त बेलुकै नै उठायो।
तपाईँलाई के लाग्छ, यो कसरी यहीँ जलाएको हो अथवा कतैबाट ल्याएर यहाँ हत्या गरेर फालेर यहाँ जलाएको हो?
होइन, यहाँ जलेको अवस्था अब यो जिउँदो भए यहाँ यसरी आगो लगाएर यहाँ सुतेको लास हुँदैन, तल पुग्थ्यो होला, कहीँ पुग्थ्यो होला, यो कतै मारेर यो अवस्थामा यहाँ आइपुग्या हुनुपर्छ भन्ने चाहिँ लाग्छ।
उहाँको जस्तो अब यसो बुझ्दाखेरि उहाँ राम्रो हुन्छ नि, बानी बेहोरा पनि राम्रो होइन, त्यस्तो खालको मान्छे हुनुहुन्थ्यो, खासै अब गाउँ घरतिर पनि खासै नडुल्ने खालको। तपाईँको विचारमा चाहिँ उहाँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो?
होइन, ऊ सिधा अहिलेसम्म बाटामा पसल गएर आउँदा भेट्यो भने के छ बाबु भन्दा यो पसल गएर अङ्कल कता जान लाग्यो यताउता त्यति कुरा हुन्थ्यो। प्रायः ऊ घरबाट बाहिर निस्किँदैन थियो, घरमै हो। काम परे खेतमा जान्थ्यो, यता वारी बारी छ बारीमा आउँथ्यो, नत्र भने घरमै हो, धेरै जस्तो घरमै बस्ने हो। अनि कोही कहिलेकाहीँ साथीहरूसँग निस्किँदाखेरि उहाँ एक दुईजना साथी छ परतिर बाटोतिर भेटिन्थ्यो, त्यति मात्रै हो। ऊ झगडा गर्ने, जाँड खाने, यस्तो उस्तो तथा नाम बोल्दै हिँड्ने त्यस्तो खालको केटा होइन, सोझो केटा हो।
भनेपछि अब यो कपडाहरू पनि सबै जलेकै अवस्थामा भेटियो होइन?
यो कपडा सबै जलेकै अवस्थामा।
कपडा, शरीर सबै, तर पूर्ण रूपमा चाहिँ जलेको थिएन होइन, अलिअलि बाँकी रहेछ। जलाउन खोजियो,
अब यही जलाउन खोज्दाखेरि अब यही कपडा जति जले यो एक काही मुनि अलिकति बाँकी रहेछ भनेको छ, न त अरू जलेकै हो। यो टुक्राहरू यहीँ नै देख्नुहुन्छ। लास चाहिँ अब खोल्सामा डढेको अवस्थामा भेट्यो, कपडा र मोबाइल चाहिँ यो ठुटोको माथि भेटेको अवस्था छ।
कस्तो त्यो जस्तो पानी पनि परिरहेको थियो कति टाइमसम्म त होइन, कि भिजेको अथवा शीतले भिजेको केही थियो?
त्यस्तो खासै अब हामीले भन्दा अब यहाँ हामीले एक फेर झुलुक्क देखाएको हो, त्यो हामीलाई भन्दा बढी चाहिँ उठाउनेलाई नै थाहा हुनपर्छ। अब भने अनुसारले लुगा खासै भिजेको छैन भन्ने अवस्थामा चाहिँ जानकारी आएको छ।
लुगा र मोबाइल चाहिँ उहाँकै हो हुन चाहिँ।
उहाँकै हो, किनकि अगाडि अगाडि लाएर हिँड्ने देखिन्थ्यो, कपडा उसकै हो।
मसँग फेरि यति बेला कुराकानीको लागि सन्तोषको अङ्कल हुनुहुन्छ, कान्छो अङ्कल हुनुहुन्छ। तपाईँको नाम चाहिँ के?
मेरो नाम जीवन कार्की हो। मेरो दाइ, माइलो दाईको छोरा शरण कार्कीको छोरा सन्तोष कार्कीको हत्या यही ठाउँमा भएको हो।
जस्तो तपाईँसँग त्यो फोटोहरू छ, फोटोहरू देखाइदिनु न पहिला, के हो, कसरी प्राप्त गर्नुभयो तपाईँले यो फोटोहरू?
अब यो फोटो चाहिँ म चितवन बस्थेँ, मेरो काम मैले गाडी चलाउँछु र मेरो परिवार पनि उहीँ बच्चा पढाउँछु। म चितवन बस्थेँ। मैले पुस मङ्सिरको 9 गते दिउँसो 2 बजे चाहिँ यहाँबाट ल यस्तो यस्तो अवस्थामा लास भेटिएको छ भनेर खबर आएपछि मैले भने हामी जस्तो गरिब र निमुख मान्छेहरूले चाहिँ न्यायको लागि चाहिँ भोलि हत्यारा छुप्ला, जुन ठाउँमा लास घटेको छ, घटना घटेको छ, छोरो मरिसकेको छ, अब मरेको छोरा जिउँदो भएर आउनेवाला छैन। म एक दुईजना प्रशासनको मान्छेहरू आइसक्नु भएको छ भने मिडियाको साथीहरू पनि बोलाउँछु र गाउँ प्रतिनिधिहरू पनि राख्छु। गाउँले समाज राखेर मात्र यो लासलाई चाहिँ उठायो भनेदेखि भोलि मैले मेरो दाइको छोरा मरेको छ र मारिएको छ, यसको चाहिँ अनुसन्धान अलिकति छिटो चाँडो अगाडि बढेर न्यायको पक्षमा चाहिँ हामी अलिकति अगाडि जान सक्थ्यौँ कि भन्ने धारणाले चाहिँ मैले प्रशासन समक्ष पनि यो कुरा राखेको थिएँ। र म आउँदा आउँदै गजुरी चौकीमा आएर पनि मैले यस्तो घटनाको कसले हेर्नुभयो, यसको मुचुल्का कसले उठाउनु भयो भनेर गएर त्यहाँ इन्सपेक्टर साहबसँग कुरा गरेको थिएँ र उहाँहरूले आश्वासन दिनुभयो, हामीले चाहिँ यस्तो यस्तो अवस्थामा भेटिया छ र हामी एकदम लागि परेर हामी हत्यारा पत्ता लगाउन चाहिँ अघि बढिरहेका छौँ। तपाईँहरूले छिटोभन्दा छिटो हामीलाई चाहिँ पोस्टमार्टमको रिपोर्ट दिनुहोस्, यो रिपोर्ट मार्फतै हामीले चाहिँ हत्यारा पक्रिनुपर्छ र समात्नुपर्छ, हामी यसमा एकदम लागि परिरहेछौँ भन्नुभयो, आश्वासन दिनुभयो। र पोस्टमार्टम रिपोर्ट आइसक्यो।
पोस्टमार्टम रिपोर्ट त आइसक्यो होइन, अब चाहिँ प्रहरीले के भनिरहनु भएको छ?
अब उहाँहरूले चाहिँ हामी अनुसन्धानमै छौँ, के अरे हामी हत्यारा चाहिँ कै खोजीमा छौँ भनिरहनु भएको छ, आश्वासन दिइरहनु भएको छ।
जस्तो तपाईँ आउँदा यहाँ यो शव उठाइसकेको थियो, मुचुल्का पनि उठाइसकेको थियो होइन, यसरी हेर्दाखेरि के लाग्छ तपाईँलाई, यो जस्तो यहीँ अथवा हत्या गरिएको हो कि अथवा कसैले यहाँ हत्या गरेर यहाँ फालेर यहाँ चाहिँ जलाएको हो कि, के लाग्छ?
यो यहाँ हत्या गरेको पनि होइन, यो अन्त कतै हत्या गरेर केही दिन पछाडि डक्टरको रिपोर्ट अनुसार र हामीले हेरेको चाहिँ यो लास यस्तो विध्वस्त उसमा देखिएको अवस्थामा यो अन्त काहीँ कतै मारेर यहाँ ल्याएर मारिसके पछाडि ल्याएर यहाँ ल्याएर यहाँ राखेर अनि यसरी आगो जलाएको हुनुपर्छ, त्यही नै लाग्छ मलाई।
भनेपछि उहाँ झन्डै अब लामो दिन लामो समय कन्ट्याक्ट लेस हुनुभयो, त्यसपछि तपाईँहरूले खास गरी खोजी गर्नुभयो कि भएन?
हामीले खोजी गऱ्यौँ। 24 गते छोरा 2 बजे हरायो र 27 गते मलाई दाइले फोन गरेर भन्नुभयो, बाबु गाडीमा आछ त छोरा, जहाँ गए पनि फोन गर्थ्यो, यति बजे म यति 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 दिनको लागि म जाँदैछु, आउँछु यति दिन म घर भनेर भन्थ्यो। आजसम्म खोजखबर भएन, फोन पनि लागेन भनेर मलाई फोन गर्नुभएको थियो 27 गते। र म छोराको खोजीको लागि मैले चाहिँ अब सानो बच्चा भए पनि के अरे अब भिरमा लड्यो कि कतै पानीमा पऱ्यो कि भनेर तत्कालीन के अरे खोजीमा लागि परिन्थ्यो होला। 20-21 वर्षको भएको छोरा, बाहिर घुमेको छोरा, के अरे गाडी लाइनमा हिँडेको, कोही कोही कसैसँग साथीहरूसँग चाहिँ घुम्नेको सिलसिलामा गयो होला, तपाईँहरू नआत्तिनुहोस्, आत्तिनु पर्दैन भनेर मैले यही नै भने दाइहरूलाई। र मैले चाहिँ फोन घुमाएँ, दाइ मेरा भतिजाहरू, मेरो चाहिँ चिनेको ड्राइभर लाइनका साथीहरू सबैसँग चाहिँ मैले फोन गरेर फोन मार्फत बुझेँ र काहीँ कहीँ पनि पत्ता नलागेपछि एकैचोटि 9 गते चाहिँ दिउँसो 2 बजे यस्तो अवस्थामा लास भेटियो भनेर जानकारी पाएँ मैले।
यस्तो अब यस्तो जाडोको टाइममा अब यसरी आगो बालेर यहाँ यस्तो लास जलाइरहँदा यो चाहिँ कस्तो दिउँसो हो त? प्रहरीले के भन्यो, दिउँसो भयो अथवा राति भयो अथवा केही अहिलेसम्म केही छैन?
यसमा अहिले पनि प्रशासनले, प्रहरीले अहिलेसम्म हामीलाई यसको विषयमा केही पनि भन्नुभएको छैन। हामी अनुसन्धानमै छौँ भनेर आश्वासन दिइरहनु भएको छ र अनुसन्धान गरिरहेछौँ भनिरहनु भएको छ, अरू केही पनि भन्नुभएको छैन।
तपाईँहरूले कोही शङ्कास्पद केही व्यक्तिहरू कोही छ तपाईँहरूको नजरमा अथवा किटानी जाहेरी दिनुभएको छ, उजुरी सुजुरी गर्नुभएको छ कि छैन कोही व्यक्तिहरू?
छैन, कसैमाथि शङ्का पनि छैन। हाम्रो परिवारभित्रकै सदस्यहरूका घरदेखि बाहिरका काहीँ छरछिमेक त्यस्तो छिमेक पनि छैन र कोही माथि हामीलाई शङ्का पनि छैन, हामीले शङ्का गर्ने ठाउँ पनि छैन।
भनेपछि उहाँ चाहिँ कस्तो राम्रो मान्छे हुनुहुन्थ्यो, राम्रो व्यक्ति हुनुहुन्थ्यो?
ऊ एकदम चाहिँ पढाइको सिलसिला छोडेपछि ऊ एक ड्राइभर लाइनमा काम सिकिरहेको थियो, हेल्पर गरेर हिँड्थ्यो र गाडी चलाउने भइसकेको थियो। मैले र दाइ भाउजूको सल्लाह अनुसार मैले बाबु सधैँभरि गाडीमा हिँडेर मात्र पनि हुन्न, तैँले काम सिकिसकेका छस् र अहिलेको समय परिस्थितिले गर्दाखेरि लाइसेन्स हुने मान्छेले शुद्ध गाडी चलाएर हिँड्दा दुर्घटना भयो भनेदेखि जेल जानुपर्ने र सजाय भोग्नुपर्ने नियम कानुन भएको छ। त्यसले गर्दाखेरि तैँले लाइसेन्स नबनाइकन गाडी लाइनमा नहिँड र घरमा बसेर बुवालाई काम सघाउने, आमालाई काम सघाउने गरेर बस। कहिले कसो चाहिँ अब लाइसेन्स बनाएपछि अनि त्यस पछाडि चाहिँ गाडी चलाउनलाई हिँड्लास्, बरु अहिले चाहिँ त घरमा बसेर बुवाको अलिकति स्वास्थ्य अवस्था बिग्रिएको, बिरामी भएको कारणले गर्दाखेरि अब बुवालाई काम सघाउनुपर्छ तैँले भनेर यही नै सल्लाह दिएर घरमा राखेको थियो।
आज ठ्याक्कै प्रहरीले यो मुचुल्का उठाएर यो शव भेटाएको चाहिँ कति दिन भयो?
अब 9 गते दिउँसो 2 बजे भेटिएको हो र
आज कति गते हो?
25 भनेपछि 9 भनेपछि 16 दिन, 16 दिन
आज 25 गते भनेपछि भेटिएको पनि 16 दिन भइसक्यो।
हराएको चाहिँ कति?
हराएको 1 महिना 1 दिन भयो। अघिल्लो महिनाको 24 गते दिउँसोदेखि हराएको हो र भेटिएको 9 गते हो।
24 गते दिउँसोबाट हराएको।
आज 25 गते भन्दा हिजो 1 महिना पुग्यो, आज 1 दिन भयो।
एक महिना भइसकेछ होइन। अब तपाईँहरूको हुन त अब हत्यारा जोसुकै होस् कारवाही हुनुपर्छ भन्ने सबैको माग हो होइन। तपाईँ चाहिँ के भन्नुहुन्छ प्रहरी प्रशासन
म प्रहरी प्रशासनलाई यही नै भन्छु, चाहे हत्यारा जो भए पनि हत्यारा कानुनको दायरामा जानुपर्छ र हत्याराले कारवाही भोग्नुपर्छ। ऊ त्यति गरेन भनेदेखि हामी उसको आत्माले शान्ति पनि पाउँदैन, हामी शान्ति भएर बस्न पनि सक्दैनौँ। यही नै भन्न चाहन्छु।
जस्तो कि लास एउटा क्वेसन, जस्तो कि प्रहरी पोस्टमार्टम गर्यो भने होइन, पोस्टमार्टममा के चाहिँ भन्यो डाक्टरले तपाईँहरूलाई?
हजुर, डाक्टरले भन्नुभयो यो आत्महत्या होइन, हत्या हो। हत्या गरिसकेपछि चाहिँ तपाईँको 3 दिनदेखि 5 दिनभित्रमा चाहिँ यो जलाएको अवस्था छ। यो आत्महत्या होइन, हत्या नै हो।
हत्या चाहिँ के गरेर भन्ने केही खुलाएन?
उहाँहरूले केही पनि खुलाउनु भएन। यो त्यही 3 दिनदेखि 5 दिनभित्रमा चाहिँ आगो लगाएको छ, मारिसकेपछि सास हुँदा हुँदै यसको आगो लागेको होइन, यो कुनै ठाउँमा अन्य ठाउँमा मारेर त्यो ठाउँमा पुर्याएर यसलाई चाहिँ नष्ट गर्नको लागि चाहिँ यस्तो यस्तो गरेर यसरी जलाइएको छ भनेर यही नै भन्नुभयो डाक्टरले र हामीले लास बुझेको
कस्तो बिख खुवाएर अथवा केही कसै कसैले हानेर हो?
छैन। त्यसमा पोइजन सोइजनको केही पनि उहाँले भन्नु भएन। उहाँले यति मात्र भन्नुभयो कि ल अरू भित्री उसको लागि चाहिँ ल्याबमा जानुपर्छ, हामी अन्य हस्पिटलमा जाने पर्ने कारणले गर्दा हामीलाई तपाईँहरूले हामीले अहिले तत्कालीन भन्न सक्ने अवस्था छैन। अहिले यो चाहिँ मारिसकेपछि 3 दिनदेखि 5 दिनभित्रमा चाहिँ यो आगो लगाएर यसरी डढाइएको अवस्थामा छ, यो आत्महत्या होइन हत्या नै हो भन्नुभयो। र हामीले यो अवस्था, घटनाको अवस्था देख्दा र डाक्टरले भनेअनुसारले चाहिँ यही नै हो भनेर प्रमाणित गरेर लास बुझेर पशुपतिमा आर्यघाटमा लिएर गएर जलाइयो।
भनेपछि यो चाहिँ क्लियर भयो कि पहिला मारेर पछि जलाइएको हो, जिउँदै जलाइएको होइन।
हजुर, जिउँदो जलाएको होइन, लास सास छँदाखेरि आगो लगाएको होइन, डाक्टरले यही नै प्रमाणित गर्नुभएको छ।
भनेपछि मारेर यहाँ ल्याएर मारेर जलाइयो भनौँ।
मारेर केही दिनपछि चाहिँ आगो लगाएको चाहिँ हाम्रो चाहिँ रिपोर्टमा देखिया छ भन्नुभयो डाक्टरले। अरू केही नै भन्नु भएन। अरू चाहिँ पछि हामी चाहिँ दिन्छौँ भन्नुभएको छ, प्रशासनलाई नै दिनुभएको होला त्योभन्दा पछिको रिपोर्ट चाहिँ।